अहिले चाहिँ
खै त लक लाग्यो,
पर्दैन लक र।
लक लाउनु पर्छ नि। लडायो, लगो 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 लगो।
खोलाले लग्यो।
ढुङ्गामाथि आराम, कोही कोही यता प्रकृतिसँग रमाउँदै। म बबु र के गर्नु कसो गर्नु, माछा निकाल्न जाउँ कि नजाउँ कि। आयो चिसोले पानीमा भिज्दा भिज्दा चिसोले कक्रिसके भगवान्। माछा मार्नु आएको फुरुवा सर भोकले लखतरान भएर चाहिँ अहिले सिमसाग सिमरायो टिपेर काँचै खानुहुँदैछ। अहिले माछा भागी भागी लागिँदैछ, भागी लाग्दैछ दिनभरिको शिकार।
माछा भागी लाग्दैछ।
हिजो यति लगेको थियो होला मैले है। आमा आज त टन्नै हुने रहेछ त।
भोलि भतिजाले छिटो आउने है।
भोलि भ्याउँदिनँ म। नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावजीहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार। साथसाथै यति बेला हाम्रो घर घरमा भित्रिसकेको दसैँ पर्वको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। आदरणीय दर्शक महानुभावहरू, यतिखेर पुनः हामी खोलामा उपस्थित भइसकेका छौँ। दोस्रो चरणको भिडियोमा पनि उही माछा मारेको दृश्य लिएर र यति बेला आकाशमा पानी पर्न पर्न लागेको अवस्था छ। तसर्थ हाम्रा पूर्व सरले चाहिँ पानीबाट ओत लाग्नको लागि बच्नको लागि चाहिँ यहाँनिर त्रिपाल टाङ्दै हुनुहुन्छ। र आजको भिडियोमा पनि हामीले उही सर्दु खोलाको बगरमा सर्दु खोलाको पानीमा चाहिँ गडेला माछा मार्दै गरेको दृश्य लिएर आएका छौँ। यहाँ हाम्रा दुईजना साथीहरू माछा मार्न तयार भइसक्नु भएको छ।
माछा पर्यो, बादलले माछा पर्यो। हेर्नु त,
यो एउटा बोतलको
दुईटा हाल माथि ल। अझै थुप्रै ढाबे
दामी हुँदो रहेछ नि त सुप त यार, सुप त दामी हुँदो रहेछ।
हो
हिजो मैले थापेको निकालेको
निकाले कता कता छ हो न।
माछी मार्न हो, तिमी सुप हौ प्रिय, तिमी सुप हौ।
यसरी खोलामा माछा मार्नु पाइँदैन।
हजुर आज मात्र आएको, हजुर आज मात्र। भाइको बडीको रास्ता बल्ल बुझेँ नि मैले।
ल
तपाईँको बडी शरीरको बडी बनिनुको रास बल्ल बुझेँ क्या। पुरा नाङ्गै दिनुहुँदो रहेछ होइन खोलामा यसरी,
त्यो कहाँ नाङ्गे त, कहाँ नाङ्गेले होला, मुनि त हुन्छ नि, माथि त हुँदैन नि।
हो र?
कहाँ छ?
यहाँ पनि छ, यहाँ यहाँ यहाँ
खै दुलो अनि ढुङ्गाले छोपेको छ अनि कहाँबाट आएछ यहाँ अलिकति।
ऊ त कुन चाहिँ दुईवटा छ पर, एउटा त्यही छेउछेउमै।
खर्च मार्दै हुन्छ अहिले।
ठिकै छ, ठिकै छ, हुन्छ भरेसम्म। यहाँ जाली रहेछ, यहाँ आएर खनाउनु त,
हो होइन,
यहीँ छाम्नु।
एकछिन हतार नगर न, दुईजना पक्रिनु पर्छ।
यो टन्नै छ।
लु यहाँ आउनु त पहिला।
म अर्को निकालेर आउँछु।
हातमा त
भयो भयो, बडा नहाल्नु, नआउनु ल।
ए एकछिन एकछिन, लु यहाँ
गभर्मेन्ट नहाल्नु नि, धेरै माछा त्यो उयो हुन्छ, चारो जान्छ नि त।
जाँदैन, अलिअलि त जान्छ नि त है।
त्यो
के र
सबै बालुवा पसेको रहेछ क्या दुलोमै।
होइन, बालुवै हालेको।
अनि यहाँ टाँसिरहेको क्या,
माछा ल बडा टिप्नुपर्छ अब फेरि बडा।
यसलाई
कत्रो ठुलो जाल हो, टन्न छ त्यहाँ। हो यसरी पऱ्यो भने त अनि कहाँ, अनि
अँ
सबै हाल्नु नि भरे केलाउनु पर्छ।
होइन, फेरि चारो जान्छ नि त, अनि के हाल्नु चारो?
चारो टिप्दा भयो नि त है,
छ त अनि दुई अर्को पनि एउटा प्याकेट ल्याएको, दुई प्याकेट ल्याएको छु नि त मैले।
ए हो र,
यहाँ टिप्दा नि भयो त उयो त अनि यो बुदुना परेछ
बुदुना पऱ्यो,
खै
एउटा चाहिँ
खै ए हो रहेछ।
यस्तो हुन्छ बुदुना,
बच्चा।
अँ
यो त केलाउनु पर्छ होला। खै त्यहाँ यो हालौँ त्यहाँ।
एकछिन एकछिन
ए भाग्छ है, भाग्दैछ है।
यो यसो गरौँ न, खाली भएकोमा चाहिँ माल हालेर थापिहालौँ न। खै माल,
चारो दिन्छ।
खै त्यो चारो दिनु त यता मलाई।
यो एउटा हरियो बोतल भएको त निकालिदिएको छु मैले।
हरियोमा हुँदैन रहेछ
पर्दैन।
पर्दैन त्यसमा,
ए
हो र।
अँ नपर्दो रहेछ,
एकछिन एकछिन दाइ, एकछिन एकछिन बडा खनाउनु न।
त्यो मैले मैदा र यो मुछेर ल्याउनु खोजेको थिएँ, बिर्सेछु यार।
यहाँ त एउटै मात्र परेछ त अनि।
कुखुरा
सेत हरियो नपर्दो रहेछ।
यहाँ अलिअलि परेछ, अलिअलि परेछ।
हजुर
ओ अङ्कल पनि आइपुग्नु भयो तल अरे।
खोइ
खोइ त थाप्नु त।
झोला पनि।
हस्त बहादुर।
हजुर।
हाम्रो मुख्य माझी आउँदैछ बल्ल, मुख्य माझी।
ए अल्छे माझी, अल्छे माझी आयो उता दिनु त।
ए
त्यो दियो न त्यो जाल बोक्नु, जालै सानो ल्याएछ
अहिले चाहिँ चिनो लगाइराख्नु है,
सबै ऐसैमा।
हुँदा पो रहेछ त, भर्खर निकाल्दैछ, भर्खर निकाल्दैछ।
त्यो मुनि चेपमा त्यहाँ छ कि माथिल्लोमा? हो त्यहाँ हेर्नु त, हो त्यतातिर ऊ माथिल्लोमा, ऊ त्यो चेपमा हो, त्यसमा त्यो परेन।
ऊ त्यहाँ ढुङ्गा छ, त्यहाँ पारी छ। रहेछ। त्यस्तो बाउडै बाउडीमा चाहिँ हुँदो रहेछ क्या, छोरा परेन।
सेतो चाहिँ पर्दो रहेछ क्या, हरियोमा चाहिँ सधैँ पऱ्यो।
अहिले चाहिँ परेछ,
खोइ त लक लाग्यो,
पर्दैन लग्र।
लक लाउनु पर्छ नि। लडायो, लगो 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 लगो
खोलाले लग्यो,
झन्नै लगो।
गयो।
ल टक्कै लाएको रहन्छ, ठुलो पर भने त शिवखोले निस्किन्छ त।
हर्ष दाइले थापेको कति पर्छ है अब। किन ल्याएर राख्नु त्यहाँ, भरे त बिर्सिन्छ।
के राख्नु एउटा सेतो लगो नि ओह्रालो। त्यतैबाट ऊ त्यहाँ घुमिरहेको
खोइ कहाँको ल्याए ल्यायो
छ, तिर कता अड्या होला।
लग्यो।
भुजाहरू भन्दा पनि चाउचाउहरू पाउनै पाउँदो रहेछ क्या यसो भुजाहरू।
चौचौ पहेँलो हुन्छ नि त, अनि छर्लङ्ग देख्छ क्या।
त्यो उसमा क्या पिठोमा उयो मोसेर क्या के अरे कुखुराको चारो क्या सानो सानो रहेछ।
ए त्यसो गरेर त कहाँ
त्यही उफ्रिन्छ नि।
कहाँ जान्छस्? हिजोदेखि सुप म पनि पर्खेको छु नि।
सुप खाने
मलाई माफ
यहाँ
ऊ त्यहाँ छ त, ऊ
यो
त्यो पर्दैन हौ भन्नु।
हिजोको त्यो
यहाँको निकालेको
छैन, हेर्नु त त्यही थाप्छ, त्यही थाहा छ। त्यो चाहिँ दिउँ त उता।
लालो
अँ यो चाहिँ उता राख्नु त। यो पनि दिउँ त, यो पनि दिउँ त। एउटा ऊ माछा थाप्नु हो, त्यो पनि दिउँ। एउटा त्यहाँ थाप्ने, एउटा ऊ त्यो भौडीमा।
ए आधी जग
आमा, यो त धेरै त भुजा होला हौ।
होइन, यहाँ हेर्नु नि कहाँ मालामाल छ नि, पुरा छ नि माल।
जस आज पनि सुप खाने भइयो त। फुर्वा सर आज सुप मजाले हान्ने भयो त।
1 किलो भयो, 1 किलो।
एक किलो त होइन, झन्डै
1 किलो मार्यो।
मारेको छैन, कहाँ एक किलो मार्छ, आधी किलो चाहिँ भयो होला। त्यो भुजा सुजा सबै केलाउँदाखेरि त अलि आधी किलो पनि पुग्दैन, पुग्दैन क्या आधी किलो।
दर्शक महानुभावज्यूहरू, अस्तिको माछा मारेको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरिएको थियो। यति यति माछा त्यतिखेर मारेको हो, यति भनौँ न, लगेर सुप बनाएर खाएको। आमामामाममी, यस्तो दामी रसिलो स्वादिलो ओभर मिठो लाग्यो मलाई त। त्यही अनि पल्केर फेरि पनि आज माछा मार्न आइएको छु।
आएका छौँ। विशेष गरेर आज चाहिँ अस्ति चाहिँ अब मैले मात्र लगेर गएँ भने आज चाहिँ अब तिनजनाले नै यसो अब अलिअलि लैजाउँ न भनेर चाहिँ अब आज आइया हो झन्डै 1-2 घन्टा अगाडिदेखि हामीले पासो थापिरहेका छौँ। हेरौँ आज पासोमा के कति माछा पर्नेछ। र यदि तपाईँहरूलाई हाम्रो यस्तै किसिमको अर्ग्यानिक भिडियोहरू मनपर्छ भने मेरा भनौँ न मैले प्रस्तुत गर्दै आएको यस्तो अर्ग्यानिक किसिमको भिडियोहरू तपाईँहरूलाई मन पर्दैछ भने कृपया सब्सक्राइब गरिदिन नभुल्नुहोला। तपाईँहरूको मायाको हौसलाको आवश्यकता, तपाईँहरूको साथको आवश्यकता अत्यन्त मलाई रहेको छ। आज पनि पुनः उही सर्दु खोलाको बगरमा माछा मार्न आइपुगेका छौँ, ट्र्याप थापिरहेका छौँ। म चाहिँ पालमुनि बसिरहेको छु, साथीहरू बाहिर हुनुहुन्छ। ढुङ्गामाथि आराम, कोही कोही यता प्रकृतिसँग रमाउँदै। म बबुरो के गर्नु कसो गर्नु, माछा निकाल्नु जाउँ कि नजाउँ कि? आयो चिसोले पानीमा भिज्दा भिज्दा चिसोले कक्रिसकेँ भगवान्। तर केही छैन, भरे हिजो जस्तो अस्तिको जस्तै पिरो सुप बनाएर गरेर खाएर चाहिँ जिउ तताउने हो। माछा मार्नु आएको फुरासर भोकले लखतरान भएर चाहिँ अहिले सिमसाग सिमरायो टिपेर काँचै खानुहुँदैछ। यहाँ कुनै औषधि लगाइएको छैन, कुनै त्यस्तो विषादीहरू लगाइएको छैन भनौँ न। र प्राङ्गारिक मल मात्र हो यहाँनिर, एकदम बगेर आएको पानीको भरले यो उम्रिएको। यहाँ कुनै युरियाहरू पनि लगाएको छैन, त्यसैले यसलाई टिपेर यसरी काँचै मजाले खान सकिन्छ।
दबाई हुन्छ नि।
आमामा, एक टोक्री भएछ त आज त। माछा मर्यो हे माछा। दर्शक महानुभावजीहरू, आम्मा ला ऊ निस्क्यो निस्क्यो, ए भरि छ आज त। ला फेरि अर्को निस्क्यो। ढेँडो ओढेलिहाल्नुहुन्छ तपाईँ, हामी माछा मारिहाल्छौँ होइन कि कसो?
ठिकै ठिकै।
यो सबै माथि आएको हेर्नु न, बिचरा हेर्दै कति माया लाग्दो छ है।
एउटा पनि निकालेन हिले
के खाएन। आज इकु पिताङहरूको घरमा लिकु पिताङ हुने भयो, लिकु पिताङ।
खेलाउने
दर्शक महानुभावजीहरू, आजको हाम्रो माछा
माछा हो,
हन्टिङ कार्यक्रम लगभग समाप्त भइसकेको छ। अँध्यारो पर्नु आँटिसक्यो। अब हामी माछा बाँडफाँड गरेर किलो तोला ल्याउनु पर्ने छ। तोला अहिले माछा भागी भागी लागिँदैछ, भागी लाग्दैछ दिनभरिको शिकार।
माछा भागी लाग्दैछ।
हिजो यति लगेको थियो होला मैले है। आमा, आज त टन्नै हुने रहेछ त।
भोलि भतिजा अलिक छिटो आउने है।
भोलि भ्याउँदिनँ म। ऊ हेर्नु त, सेतो माछा पनि परेछ।
सेतो होइन, के को सेतो माछा हौ त्यो?
आमा, सकिँदैन त हौ नि।
माछा भागी
यसमा हाल्नु।
आज यति भागमा पर्यो। अब यसको भुजाहरू केलाउँदा ओर्दा झन्डै आधी पावा त छ होला हौ,
आधी पाउ त छ।
आधी पावा है, यसको आधीको आधी थियो। ल है दर्शक महानुभावजीहरू, आज हँसिलो मुद्रा लिएर हामी खोलालाई बाई बाई गरेर माछा
आजलाई छुट्टी।
बिदा माग्दैछु।
आज चाहिँ बुढीलाई पनि पुग्ने भयो। ल त दर्शक महानुभावज्यूहरू, आजको हाम्रो माछा मार्ने कार्य फिस हन्टिङ, गडेला हन्टिङ सकेर हामी लाग्यौँ, अब घर लाग्दैछौँ। र यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहे। अब पकाएर खाएको भिडियो त देखाउनु हुन्थ्यो, के गर्नु, घरमा बिजुली बत्ती छैन, अँध्यारो हुन्छ, केही देखिँदैन हजुर।
घर आएको छ।
र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहे। जाने बेलामा पुनः भन्न चाहन्छु, कृपया धेरैभन्दा धेरै सब्सक्राइब गरेर यो दुखी गाउँले राजुलाई सहयोग गरिदिनु होला। हस् त धन्यवाद। हजुरको आउँदै गरेको दसैँ, आउँदै गरेको पनि आइसकेको दसैँ चाहिँ शुभ रहोस्, रमाइलो रहोस्, उत्कृष्ट रहोस्।